नमस्ते साथीहरू, आज हामी वित्तीय संघीयता यानि कि फिस्कल फेडरलिजमको विषयमा यसको अवधारणा, नेपालमा यसको अभ्यास के कस्तो रहेको छ भन्ने विषयमा संक्षेपमा छलफल गर्छौँ। र यो जुन नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य व्यवस्थामा परिणत भए सँगसँगै नेपाल चाहिँ सङ्घ, प्रदेश र स्थानीय तह तीन तहको सरकारको चाहिँ परिकल्पना अथवा व्यवस्था संविधानले गरेको छ, सोही अनुसार चाहिँ अभ्यासमा रहेको छ। र ढिला नगरिकन यो वित्तीय संघीयता के हो भन्ने कुराको चाहिँ अवधारणाबाट बुझ्दाखेरि हामीले अमेरिकी अर्थशास्त्री चाहिँ रिचार्ड अबेल मोग्रेसले चाहिँ पहिलोपटक सन् 1959 चाहिँ प्रान्त वा स्थानीय सरकारहरूमा चाहिँ सम्पत्ति र स्रोत साधनको असमान वितरण भएको समस्या समाधान गर्नको लागि चाहिँ जुन स्थानीय सरकार अथवा प्रान्तमा चाहिँ समानुपातिक रूपमा चाहिँ साधन स्रोतको वितरण चाहिँ सङ्घले गर्दछ, त्यसको अधिकार अथवा त्यसको क्षमता चाहिँ सँगसँग हुन्छ भन्ने विषयमा चाहिँ के अरे भन्ने चाहिँ जगमा उभिएर चाहिँ यो सङ्घीयताको सिद्धान्तलाई प्रतिपादन गरेका थिए। र कुनै पनि देशको सङ्घीयताको सफल कार्यान्वयन गर्न चाहिँ वित्तीय संघीयता चाहिँ राजनैतिक, प्रशासनिक सँगसँगै एउटा चाहिँ संवेदनशील र महत्त्वपूर्ण विषयवस्तु पनि हो, किनकि राज्य कोषको सञ्चालन र होइन सार्वजनिक स्रोतको सञ्चालन कसरी हुन्छ र यसमा चाहिँ सुशासन कसरी कायम गर्न सकिन्छ भन्ने विषय चाहिँ यसले अङ्गीकार गरेको हुन्छ। अर्को छ वित्त व्यवस्थापन भनेको छ, यो सङ्घीय इकाइहरूबिच चाहिँ वित्तीय हस्तान्तरण, खर्च, ऋण, अनुदान होइन, बजेट, राजस्व व्यवस्थापन, त्यसै गरी वित्तीय सुशासन लगायतका आर्थिक विषयहरू चाहिँ यसमा पर्दछन्। यो सँगसँगै अर्को चाहिँ राजस्व होइन, राजस्व सङ्कलन गर्ने, यसको परिचालन गर्ने होइन, राजस्वको दायराहरू के कस्तो छ, राजस्व परिचालन कुन कुन क्षेत्रमा गर्न सकिन्छ, यसको सम्भावित क्षेत्रहरू के हुन्, यी कुराहरू पनि चाहिँ वित्तीय के अरे फिस्कल फेडरलिजम अन्तर्गत पर्दछ। किनभने साधन स्रोत त देशभरि छरिएर रहेका हुन्छन्, तिनीहरूलाई चाहिँ कसरी मोबिलाइजेसन गर्ने, सङ्कलन कलेक्ट कसरी गर्ने भन्ने विषयवस्तु पनि यो वित्तीय सङ्घीयताले चाहिँ के अरे समावेश गरेको हुन्छ। तसर्थ यति भने पछाडि चाहिँ वित्तीय संघीयताको यो जुन सर्फेसियल जुन अवधारणा छ, कन्सेप्ट छ, यो कुरा हामीले बुझ्न सक्छौँ। र अर्को कुरा हामीले वित्तीय संघीयता सँगसँगै यो जुन संघीयता जुन नेपालमा वित्तीय संघीयताका तत्त्व र तिनीहरूबीच अन्तर्सम्बन्ध के कस्ता रहेका छन् भनेर हामीले बुझ्न जरुरी छ। वित्तीय संघीयताको तत्त्व अन्तर्गत चाहिँ सरकार के अरे खर्चको जिम्मेवारी होइन, हरेक तहको सरकारलाई चाहिँ खर्चको जिम्मेवारी दिएको छ। त्यसै गरी यो जुन राजस्वको अधिकार सङ्कलन गर्न सक्ने अधिकार, यी राजस्व क्षमताका अधिकार होइन, राजस्व परिचालनको अधिकारहरू दिएको हुनसक्छ। र अर्को छ अन्तर सरकारी वित्त हस्तान्तरण होइन, अहिले हामी त्यो विषयमा पनि यो सशर्त, निशर्त होइन, समानीकरण, विशेष सशर्त, यी कुराहरू हामीले अहिले हेर्छौँ। र अर्को छ ऋण व्यवस्थापन होइन, सार्वजनिक ऋणलाई चाहिँ महत्तम उपयोग के अरे आउटपुट आउने गरी, नतिजा आउने गरी चाहिँ परिचालन कसरी गर्ने भन्ने विषयवस्तु यसमा पर्छ। यो नेपालको सन्दर्भमा सङ्घ, प्रदेश र स्थानीय तह तीन तहको सरकारको परिकल्पना गरिएको छ। सञ्चित कोष हरेक तहको सरकारको एउटा सञ्चित कोष रहन्छ, त्यसमा चाहिँ रकम होइन, त्यो जुन स्रोत चाहिँ सङ्कलन हुन्छ र त्योबाट चाहिँ महालेखा नियन्त्रण कार्यालय अन्तर्गत रहने प्रदेश लेखा नियन्त्रण कार्यालय र प्रदेश कोष तथा लेखा नियन्त्रण कार्यालय मार्फत चाहिँ यो जुन सङ्घीय र प्रदेश अन्तर्गतका सार्वजनिक निकायहरूको, सार्वजनिक कार्यालयहरूको चाहिँ खर्चको लेखाङ्कन, प्रतिवेदन, विनियोजन लगायतका क्रियाकलापहरू सञ्चालन गरिन्छ। त्यसभन्दा पछाडि चाहिँ सङ्घीय खर्च, लेखा, लेखा परीक्षण र प्रतिवेदनका विषयवस्तुहरू चाहिँ अप एन्ड डाउन होइन, होरिजेन्टल भर्टिकल पनि हुन्छ, अप एन्ड डाउन चाहिँ यसको सर्कुलेसन हुन्छ भनेर हामीले बुझ्न सक्छौँ। यसमा धेरै कुरा हामीले व्याख्या गरिराख्नु परेन। मुख्यतः यो जुन सङ्घीयताको तत्त्व र अन्तर सम्बन्ध र यो जुन साधन स्रोतको सर्कुलेसन होइन, यसको चाहिँ फ्लो अप चाहिँ हामीले यो चार्टबाट बुझ्न सक्छौँ। अर्को कुरा छ यो हस्तान्तरण, अघि हामीले भन्यौँ वित्तीय हस्तान्तरणमा चाहिँ समपूरक, समानीकरण, सशर्त, विशेष अनुदानका विषयवस्तु छन् र राजस्व बाँडफाँडलाई पनि यसमा उल्लेख गर्न सक्छौँ, जसमा चाहिँ सङ्घ, प्रदेश र स्थानीय तहबीच अप एन्ड डाउन होइन, तलबाट माथि पनि हुनसक्छ, माथिबाट तल पनि हुनसक्छ, त्यो पर्सेन्टेजको आधारमा चाहिँ व्यवस्था गरेको छ अन्तर सरकारी वित्त व्यवस्थापन ऐनले, त्यो कुरा हामीले अहिले हेर्छौँ। र अर्को छ समपूरक अनुदान भनेको के हो भन्ने कुरा कन्फ्युजन हुनसक्छ। पूर्वाधार विकास सम्बन्धी कुनै योजना कार्यान्वयन गर्न चाहिँ नेपाल सरकारले प्रदेश र स्थानीय सरकारलाई दिने अनुदानको रूपमा चाहिँ हामीले यो कुरा बुझ्न सक्छौँ। अर्को समानीकरण चाहिँ खर्चको आवश्यकता र राजस्व क्षमताको आधारमा चाहिँ राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको सिफारिसमा नेपाल सरकारले प्रदेश र स्थानीय सरकार र प्रदेशले स्थानीय तहलाई दिने अनुदानको रूपमा लिन सकिन्छ। र अर्को छ सशर्त अनुदान भनेको छ शर्तसहित, सशर्त आफ्नै शब्दमै क्लियर छ, यो शर्तसहित कुनै योजना र कार्यक्रम कार्यान्वयन गर्न चाहिँ एक तहको सरकारले अर्को तहलाई है दिने चाहिँ अनुदानको रूपमा लिन सकिन्छ। र विशेष भनेको चाहिँ विशेष प्रयोजनको लागि कुनै शर्तसहित कुनै योजना र कार्यक्रम कार्यान्वयन गर्न चाहिँ एक तहको सरकारले अन्य तहको सरकारलाई दिने चाहिँ अनुदानलाई लिन सकिन्छ। यसमा हामीले सर्फेसियली यति बुझ्दा हुन्छ, धेरै वरी भइराख्नु परेन यसमा। अब अर्को कुरा छ यो राजस्व बाँडफाँड भनेको छ सङ्घ, प्रदेश र स्थानीय तहमा 70, 15, 15 चाहिँ मूल्य अभिवृद्धि कर र अन्तशुल्क के अरे आन्तरिक अन्तशुल्क छ भने प्राकृतिक स्रोतबाट प्राप्त रोयल्टी जस्तो कि वन, खानी, जलस्रोत, पर्वतारोहण, पदयात्रा होइन, पर्यटन सेवा शुल्क, घर जग्गा रजिस्ट्रेसन र अन्य बाँडफाँडबाट हुने राजस्व चाहिँ 25% के अरे 50% सङ्घलाई र 25% र 25% गरेर समान रूपमा चाहिँ स्थानीय र प्रदेशलाई चाहिँ बाँडफाँड हुन्छ भनेको छ। यो चाहिँ सङ्घ, सम्बन्धित प्रदेश र स्थानीय तहबीच बाँडफाँड हुने चाहिँ यो रोयल्टी हो, प्राकृतिक स्रोतबाट प्राप्त रोयल्टी। हामीले यसमा धेरै टाउको दुखाइराख्नु परेन। अब अर्को विषयवस्तु छ यो जुन नेपालमा चाहिँ सञ्चित कोषको व्यवस्था भनेको छ। यसको आर्थिक ऐनहरू होइन, सालबसाले नियमहरू व्यापक छन्। यसमा हामीले धेरै बुझ्नुपर्ने हुन्छ आर्थिक सर्कुलेसनको लागि। तर वित्तीय संहितामा हामीले सर्फेसियली हामीले बुझाइ सिम्पल अन्डरस्ट्यान्डिङको लागि यति बुझ्दा इनफ हुन्छ। जस्तो कि प्रत्येक गाउँपालिका र नगरपालिकामा चाहिँ एक सङ्घीय सञ्चित कोष रहने, के अरे स्थानीय सञ्चित कोष रहने, त्यस्तो कोषमा चाहिँ गाउँपालिका वा नगरपालिकालाई प्राप्त हुने सबै प्रकारको राजस्व, नेपाल सरकार र प्रदेश सरकारबाट प्राप्त हुने अनुदान तथा गाउँपालिका र नगरपालिकाले लिएको ऋण रकम र अन्य स्रोतबाट प्राप्त हुने रकम जम्मा हुन्छ भनेको छ है। गुठी संस्थान बाहेक भनेको छ। त्यो संविधानबाट पनि हामीले प्रष्ट हुन सक्छौँ। र अर्को प्रदेश सरकारलाई र सङ्घीय सरकारको पनि सोही अनुसारको सञ्चित कोषको व्यवस्था रहेको छ र सोही सञ्चित कोषमा दाखिला हुने र सोही सञ्चित कोष मार्फत चाहिँ दायित्व सिर्जना भएका सङ्घ, प्रदेश र स्थानीय तह मातहतका कानुन बमोजिम खर्च र सार्वजनिक कोषको प्रवाह चाहिँ यसरी हुन्छ भनेर हामीले बुझ्न सक्छौँ। यसमा पनि हामी धेरै अलमल गरेनौँ है। अहिले हामीले धेरै व्याख्या विश्लेषण गरिराख्नुपर्ने जेनेरेसन पनि होइन, किनभने यो इन्फर्मेसन टेक्नोलोजी होइन, इन्फर्मेसन भनेको जुनसुकै सोसल मिडिया अथवा चाहिँ कम्युनिकेसन टेक्नोलोजीको जेनेरेसनमा चाहिँ यसमा धेरै अलमल भइराख्नु परेन। अर्को वित्तीय संहिता र आर्थिक कार्यप्रणालीको प्रभावकारिताको लागि भएका प्रयासहरू भनेका छन्। हरेक कुरा तपाईँले सम्झेर सम्झनाको आधारमा पनि लेख्न सक्नुहुन्छ। संविधानको अनुसूचीले तिनै तहलाई राजस्व सङ्कलनको अधिकार दिएको एक, अर्को तिनै तहले बजेट योजना तर्जुमा गर्न सक्ने अधिकार, यसले धेरै कुराहरू समेट्छ, यहाँ चाहिँ संक्षेपमा उल्लेख गरिएको छ। त्यसै गरी यो साबिकमा विषयगत मन्त्रालय भनेको छ, जस्तो सामाजिक सुरक्षा को काम चाहिँ जुन गृह मन्त्रालय अन्तर्गत रहे तापनि स्थानीय तहले गर्नुपर्ने हुन सक्छ, अरू विविध किसिमका वितरणमुखी कामहरू गर्न सक्छ। यी कुराहरू चाहिँ स्थानीय तहलाई चाहिँ स्रोत उपलब्ध गराउने जिम्मा चाहिँ सङ्घीय सरकारको हुन्छ। यी कुराहरूलाई हामीले यसमा उल्लेख गर्न सक्छौँ। यो चाहिँ व्यवस्था भएको छ। अर्को महालेखा नियन्त्रक कार्यालयले चाहिँ सम्बन्धित स्थानीय सञ्चित कोषमा चाहिँ कानुन बमोजिम किस्तामा दाखिला गर्ने वित्तीय हस्तान्तरणको कुरा पनि भयो होइन। त्यसै गरी विभिन्न किसिमका साधन स्रोत पनि नियमअनुसार कानुन बमोजिम चाहिँ किस्तामा वितरण गर्ने विषयवस्तुहरू हामीले यसमा उल्लेख गर्न सक्छौँ। अब यसको चाहिँ समीक्षामा हामीले के भन्न सक्छौँ भने सङ्घीय संरचनाले जुन तीन तहको सरकारको परिकल्पना गरेको छ र तिनै तहको सरकारका आफ्ना आफ्ना अधिकार संविधानले सुनिश्चित गरेको छ होइन अनुसूचीमा, र गरिदिएको भए तापनि अधिकारको प्रयोगमा चाहिँ प्रदेश र स्थानीय तहमा का कार्यालयको भौतिक पूर्वाधारको अभाव होइन, त्यसै गरी जनशक्ति र दक्ष जनशक्ति दुवैको अभाव, प्रक्रिया र परिपाटी व्यवस्थित भइ नसकेको र आयोगका पदाधिकारीहरूको पूर्ति भई नसकेको जस्ता समस्याहरू रहेका छन्। अहिले त आयोगका पदाधिकारी चाहिँ जे होस् फ्लक्चुएसनको पिरियडमा छ, आउने जाने अलिकति यो चाहिँ क्षमता विकास अथवा सशक्त भइसकेको छैन भन्ने हिसाबले हामीले यसलाई बुझ्न सक्छौँ। र संवैधानिक अधिकारले सुसज्जित प्रदेश र स्थानीय तहको कार्यान्वयन क्षमतालाई सबल बनाउनु चाहिँ प्राथमिक आवश्यकता रहेको छ अहिले जुन विद्यमान नेपालको। र संवैधानिक के अरे वैधानिक अधिकारको सुसज्जित प्रदेश र स्थानीय तहको कार्यान्वयन क्षमतालाई चाहिँ सबल बनाउनु प्राथमिकता एउटा कुरा रह्यो भने यस्ता अधिकारको अहिलेको दायित्व भनेको चाहिँ प्रदेश र स्थानीय तहको चाहिँ क्षमता बढाउन सङ्घीय सरकारको भूमिका प्रभावकारी रहनु आवश्यक छ भनेर हामीले वित्तीय संहितालाई यसरी बुझ्न सक्छौँ। धन्यवाद साथीहरू, आजको प्रस्तुति तपाईँलाई के कस्तो लाग्यो सुझाव सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला र आगामी भिडियोमा भेट्ने बाचासहित आजको लागि बिदा हुन चाहन्छौँ। नमस्ते, बाई।